पछिल्लो केही दिनदेखि इरान र इजरायलको युद्धमा दुवै देशमाथि बम र रकेटले आक्रमण भइरहेको छ। तर यो सम्पूर्ण द्वन्द्वमा एउटा नाम जुन सबैभन्दा बढी चर्चामा छ, त्यो हो अयातोल्लाह अली खामेनी। अयातोल्लाह अली खामेनी सन् 1989 देखि आजसम्म इरानका सर्वोच्च नेता हुन्। संसारमा थोरै मात्र यस्ता व्यक्ति छन् जसले यति लामो समयसम्म कुनै देशको सत्ता सम्हालेका छन्। इरानमा जे जति हुन्छ त्यो केवल खामेनीको इसारामा हुन्छ। उनी एक्लै यस्ता व्यक्ति हुन् जसको इरानको सेना, नौसेना, वायुसेनाका साथै इरानको एलिट फोर्स अर्थात् रिभोल्युसनरी गार्ड र यहाँसम्म कि गुप्तचर एजेन्सीको पनि सिधा कमान्ड छ। इरानका राष्ट्रपति मसुद पेजेक्सियन भए पनि इरानमा जे जति हुन्छ त्यो केवल खामेनीको निर्देशनमा हुन्छ। आज इजरायल र इरान बीचको छाया युद्ध खुलेर रकेट, मिसाइल र ड्रोन हमलामा परिणत भइसकेको छ र यसको पछाडि प्रत्येक कदममा खामेनीको दिमाग छ। गत वर्ष अप्रिल 2024मा जब इजरायलले दमास्कसमा रहेको इरानी वाणिज्य दूतावासमा हमला गर्यो, त्यसको केही दिनपछि इरानले सिधा जवाफ दिँदै 300 भन्दा बढी ड्रोन र मिसाइल इजरायलमाथि प्रहार गर्यो। यो सम्पूर्ण निर्णयको पछाडि यिनै अयातोल्लाह खामेनीको दिमाग थियो। अयातोल्लाह अली खामेनी इरानका सर्वोच्च नेता मात्र होइनन्, उनी इरानका धार्मिक नेता पनि हुन्। इरानको राजनीतिमा क्रान्ति ल्याउने खोमेनीपछि इरानलाई वर्तमान स्वरूप दिने काम अयातोल्लाह अली खामेनीले नै गरेका थिए। खामेनीको विचारधाराले नै इरानलाई अमेरिका र इजरायल विरोधी राजनीतिको केन्द्रमा बनाएको छ। आज तपाईलाई यस भिडियोमा अयातोल्लाह अली खामेनीको कथा थाहा हुनेछ। उनको कथा इरानको इस्लामिक क्रान्तिपछिको कथा हो। एउटा यस्तो कथा जसमा इरानले कैयौँ चुनौतीहरूको सामना गर्यो, आफ्ना बाटोहरू परिवर्तन गर्यो र संसारमा आफ्नो छुट्टै पहिचान बनायो। कसरी एक धर्मगुरुबाट उनी इरानका सर्वोच्च नेताको पदमा पुगे र उनको समयमा इरान कसरी बदलियो, यो सबै यस भिडियोमा थाहा हुनेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। 19 अप्रिल 1939मा इरानको मसहद सहरमा अली हुसैनी खामेनीको जन्म भएको थियो। उनको परिवार धार्मिक थियो र उनका पिता एक प्रतिष्ठित मौलवी थिए। अली खामेनीले सानै उमेरमा इस्लामको शिक्षा लिन सुरु गरेका थिए। त्यसपछि उनले मसहद र इरानको कोम सहरमा आफ्नो पढाइ सुरु गरे। कोम त्यस समयमा इरानमा सिया इस्लामको शिक्षाको ठूलो केन्द्र थियो। जब खामेनी त्यहाँ पढ्न गए, उनको भेट अयातोल्लाह खोमेनीसँग भयो, जो पछि इरानको क्रान्तिका नेता बने। खामेनीले खोमेनीलाई आफ्नो गुरु मानेका थिए। उनी सिया क्रान्तिको कुरा गर्थे। वास्तवमा इरानका शासक रजा शाह पहलवीको धर्मनिरपेक्ष र अमेरिका तथा पश्चिमको प्रभावबाट इरानलाई मुक्त गर्ने कुरा गर्थे। मोहम्मद रजा पहलवी इरानलाई पश्चिमी देशहरू जस्तै बनाउन चाहन्थे, तर यसले इरानको धार्मिक र सांस्कृतिक इस्लामिक पहिचानमा खतरा उत्पन्न भएको थियो। त्यसमाथि जनतामा पनि आक्रोश थियो, किनकि देशमा ठूलो मात्रामा गरिबी, बेरोजगारी र भोकमरी थियो। खामेनीलाई आयतोल्लाह खोमेनीका कुराहरू निकै मन पर्थ्यो। त्यसैले खामेनीले खोमेनीसँग मिलेर शाहका नीतिहरूको विरोध गर्न थाले। यस काममा उनलाई कैयौँ पटक जेल पनि जानु पर्यो र कैयौँ पटक देश बाहिर रहनु पर्यो। तर यी सबै कुराहरूबाट एउटा कुरा यो भइरहेको थियो कि खामेनी लगातार जनतामाझ लोकप्रिय हुँदै गइरहेका थिए। उनको यो लोकप्रियताले दुवै नेता निकै नजिक पनि आए। 1960को दशकको अन्त्यसम्म खामेनी निर्वासित खोमेनीका लागि गोप्य मिसन चलाइरहेका थिए र इस्लामवादी सक्रिय नेटवर्कलाई बलियो बनाइरहेका थिए। सन् 1979मा जब इस्लामिक क्रान्ति सफल भयो र रजा शाह पहलवीले देश छोडेर भाग्नु पर्यो, तब रहुल्ला खोमेनी अर्थात् अयातोल्लाह खोमेनी इरानका सर्वोच्च नेता बने। खामेनी त्यस समयमा अयातोल्लाह खोमेनीको सबैभन्दा नजिकका र विश्वासिला सिपहसालर थिए। क्रान्तिपछि खोमेनीले उनलाई निकै पदोन्नति दिए। सबैभन्दा पहिला उनी इस्लामिक रिभोल्युसनरी गार्ड IRGC को राजनीतिक प्रमुख बने र पछि तेहरानको जुमेको नमाजका इमाम पनि बने। बिस्तारै बिस्तारै खामेनीका विचारहरू र इरानप्रतिको उनको सोचले जनतामाझ उनलाई निकै प्रसिद्ध बनायो। 1981मा उनी इरानका राष्ट्रपति बने। यही दौरान जब इराक र इरानको लडाईँ सुरु भयो, तब उनले देशको नेतृत्व गरे। यो युद्ध इरानका लागि निकै ठूलो चुनौती थियो, तर खामेनीले इरानलाई झुक्न दिएनन्।
त्यसपछि यस युद्धको केही वर्षपछि 3 जुन 1989 का दिन इरानका सर्वोच्च नेता, जसले इरानमा क्रान्ति ल्याएका थिए, तिनै अयातोल्ला खोमेनीको निधन भयो। यो इरानका लागि ठूलो झट्का थियो, किनकि खोमेनी क्रान्तिका संस्थापक र सर्वोच्च मार्गदर्शक थिए। तर खोमेनीको मृत्युपछि इरानलाई एक नयाँ नेताको आवश्यकता थियो, जसले क्रान्तिको यो विरासतलाई अगाडि बढाउन सकोस् र देशलाई स्थिरता दिन सकोस्। खामेनी त्यस समयमा इरानका राष्ट्रपति थिए, तर उनको धार्मिक योग्यता त्यति बलियो मानिँदैन थियो कि उनलाई सर्वोच्च धार्मिक नेता अर्थात् सर्वोच्च नेता बनाइयोस्। तर विशेष गरी खामेनीका लागि इरानको संविधानमा परिवर्तन गरियो र उनको कम धार्मिक योग्यताका बावजुद उनलाई यस पदमा राखियो। यसका साथै यो संशोधनबाट उनलाई थप अधिकारहरू दिइयो ताकि उनी इरानको राजनीति, सेना, न्याय र मिडियामाथि पूर्ण नियन्त्रण राख्न सकुन्। खामेनीले बिस्तारै र चुपचाप सत्ताका जराहरू आफ्नो लागि बलियो बनाउन थाले। उनले इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स IRGC आफ्नो विश्वासमा लिए। IRGC केवल एक सेना मात्र होइन, यो एक आर्थिक शक्ति, एक विचारधारा र एक राजनीतिक हतियार पनि हो। खामेनीले यस सङ्गठन मार्फत आफ्ना विरोधीहरूलाई दबाए र आफ्ना वफादारहरूलाई राम्रा पदहरूमा नियुक्त गरे। 1990को दशकमा उनले जे गरे त्यसले आज पनि इरानको राजनीतिलाई प्रभावित गर्छ। उनले ती सबैले निशाना बनाए जो उनको सोचभन्दा फरक थिए, चाहे ती राजनीतिज्ञ, पत्रकार वा ठुला ठुला कविहरू नै किन नहुन्। यहाँसम्म कि जुन कविहरूको उनले कुनै समय प्रशंसा गरेका थिए ती पनि सुरक्षा एजेन्सीहरूको निशानामा परे। जो मानिसहरू देश छोडेर विदेश भागे उनीहरूलाई पनि छोडिएन। यसैबीच खामेनीले इजरायललाई काउन्टर ब्यालेन्स गर्न लेबनानको समूह हिजबुल्लासँग पनि आफ्नो सम्बन्ध गहिरो बनाए। यसै त यो समूह खडा गर्नमा इरानको IRGC जसलाई चलाउने काम खामेनी गर्थे, त्यसैको ठूलो भूमिका थियो। खामेनीको खास कुरा यो रह्यो कि पछिल्ला 35 वर्षमा उनको सोच सधैँ खोमेनीको त्यो परम्परालाई अगाडि बढाउन रह्यो, जसमा अमेरिकालाई महाशैतान र इजरायललाई सानो शैतान भनिन्थ्यो। तर दुवैमा एउटा ठूलो भिन्नता पनि थियो। त्यो भिन्नता यो थियो कि खामेनी खोमेनी जस्तै सिधा टक्कर लिँदैनथे। खामेनी रणनीति र चलाखीका साथ काम गर्थे। उदाहरणका लागि इजरायलसँग सिधा युद्ध जस्तो अवस्था अहिले नै भए पनि यसअघि इजरायललाई उनले हमास र हिजबुल्ला जस्ता समूहहरूबाट हैरान गर्ने काम गरे। तर यसका साथै एउटा समस्या यो पनि आयो कि खामेनीका कुराहरू र उनका नीतिहरूका कारण कैयौँ पटक इरानका राष्ट्रपति र सर्वोच्च नेताबीच मतभेद पनि भयो। जस्तै जब 1997मा मोहम्मद खातमी अत्याधिक मतले राष्ट्रपति बने, तब खामेनीले उनलाई काम गर्नमा केही छुट दिए। खातमी ती व्यक्ति थिए जो इरानमा केही सुधार गर्न चाहन्थे, तर जब सरकारले सत्ताको आधारभूत सिद्धान्तहरूलाई चुनौती दिन थाल्यो, अर्थात् इस्लामिक विचारहरू र अमेरिकासँग मित्रता नगर्ने सिद्धान्तलाई तोड्ने प्रयास गर्यो, तब खामेनीले पूर्ण शक्तिले त्यो प्रयासलाई कुल्चिदिए। त्यसपछि आयो सन् 2001। तपाईँलाई थाहा नै छ, अमेरिकामा 9/11 को त्यो हमला सारा संसारको राजनीति एकै झट्कामा बदलियो। यो समयमा खातमीले एक मौका देखेर उनले अमेरिकासँग आफ्नो सम्बन्ध सुधार्ने प्रयास गरे, तर खामेनीले निकै चलाखीपूर्ण यो प्रयासलाई असफल मात्र गराएनन्, सफल पनि हुन दिएनन्। यो त्यो घटना थियो जसका कारण अमेरिकाले आतङ्कवाद विरुद्धको युद्ध सुरु गरेको थियो। यसैबीच सन् 2003मा अमेरिकाले इराकमाथि हमला गर्यो। यसको फाइदा उठाएर खामेनीले अमेरिकालाई नोक्सान पुर्याउने धेरै प्रयास गरे। भन्नुको मतलब जति अमेरिकाले नोक्सान पुर्याउन सकिन्थ्यो, खामेनीले त्यति नै नोक्सान गर्ने बाचा गरेका थिए। उनले IRGCलाई खुल्ला छुट दिए कि उनीहरू इराकमा अमेरिकी सेनालाई नोक्सान पुर्याउन् र त्यहाँ इरानको प्रभाव बढाउन्। यही रणनीति मार्फत खामेनीले एउटा नयाँ बाटो अपनाए, जसलाई प्रोक्सी युद्ध भनिन्छ। प्रोक्सी युद्धको मतलब हो लडाइँ सिधा सिधा लडिँदैन, बरु आफ्ना केही सङ्गठनहरू हुन्छन् जसलाई अगाडि सारेर लडाइँ लडिन्छ, जस्तै हिजबुल्ला, हमास, हुथी, मिलिसिया वा सिरियाली लडाकुहरूलाई आर्थिक सहयोग र तालिम दिने। यसै मार्फत अमेरिका र इजरायललाई घेरा हाल्ने काम गर्ने। संक्षेपमा भन्नुपर्दा चाहे अमेरिका होस् वा इजरायल, दुवै देशसँगको दुश्मनीलाई खामेनीले समयसँगै झनै बलियो बनाएका छन्।
अमेरिकासँग इरानको दुश्मनी खामेनीको समयमा पनि जारी रह्यो, बरु कैयौँ मामिलामा झनै बढ्यो। खोमेनीले अमेरिकालाई महाशैतान भनेका थिए भने खामेनीले यो विचारधारालाई अगाडि बढाए। अमेरिकाले इरानमाथि परमाणु कार्यक्रमहरूलाई लिएर कैयौँ प्रतिबन्धहरू लगाएको थियो, जसले इरानको अर्थव्यवस्थालाई निकै नोक्सान पुर्याएको पनि थियो। इरानले सधैँ यी सबै प्रतिबन्धहरूलाई अन्यायपूर्ण भनेको छ र उसको परमाणु कार्यक्रम शान्तिपूर्ण उद्देश्यका लागि भएको दावी गरेको छ। इजरायलसँगको तनाव पनि खामेनी नेता बनेपछि झनै गहिरो भयो। खामेनीले इजरायललाई एक अवैध जायोनी इकाइ भनेका छन्। भन्नुको मतलब जुन जमिनबाट यहुदीहरूले बसेर इजरायल नाम दिएका छन्, उनको हिसाबले त्यो जमिन अवैध रूपमा कब्जा गरिएको हो। यसका साथै उनी प्यालेस्टाइनी जनताका अधिकारको धेरै समर्थन गर्छन्। उनले सधैँ फिलिस्तिनी प्रतिरोध समूहहरू जस्तै हमास र इस्लामिक जिहादलाई नैतिक र आर्थिक सहयोग दिएका छन्। लेबनानमा हिजबुल्लाह, जसलाई इरानको प्रोक्सी मानिन्छ, इजरायल विरुद्ध ठूलो शक्ति हो र यसलाई पनि खामेनीको नेतृत्वमा नै इरानको समर्थन मिल्छ। इरानले आफ्नो मिसाइलहरू पनि विकास गरेको छ, जसमध्ये धेरै इजरायलसम्म पुग्ने क्षमता राख्छन्, जसले इजरायल सधैँ चिन्तित रहन्छ। इजरायल पनि इरानको परमाणु कार्यक्रम र उसको छिमेकी देशहरूमाथिको प्रभावलाई आफ्नो लागि सबैभन्दा ठूलो खतरा मान्छ र यही कारणले उसले इरान विरुद्ध पहिले पनि कैयौँ गोप्य मिसनहरू चलाएको छ। अब यदि तपाईँले ध्यान दिएर हेर्नुभयो भने इरान र इजरायल बीच लगातार एक छायायुद्ध चलिरहेको छ। यसमा साइबर हमला, लक्षित हत्याहरू र नौसेनासँग सम्बन्धित झडपहरू हुन्छन्। खामेनीको नीति मध्यपूर्वमा इजरायलको प्रभाव कम गर्नु र प्यालेस्टाइनी मुद्दालाई विश्वव्यापी एजेन्डा राख्नु हो। यो सम्पूर्ण रणनीतिको अर्को हिस्सा इरानको परमाणु कार्यक्रम हो, अर्थात् इरानसँग पनि आफ्नो आणविक बम होस्। खामेनीले कहिले पनि खुलेर परमाणु कार्यक्रमलाई समर्थन गरेनन्, तर उनले यसलाई कहिले पनि पूर्ण रूपमा रोकेनन् पनि। सन् 2015मा जब अमेरिका र अन्य देशहरूसँग इरानको एक ऐतिहासिक परमाणु सम्झौता भयो, तब उनले यसको विरोध गरेनन्, तर उनी यसको पछाडि कट्टरपन्थीहरूको भूमिकालाई लिएर पनि सतर्क थिए। 35 वर्षसम्म सत्तामा रहनु सजिलो काम होइन। यो सत्तामा रहनका लागि इरानभित्र खामेनीले हरेक त्यो आन्दोलनलाई कुल्चिए जो सरकार विरुद्ध थिए, चाहे त्यो विद्यार्थी, महिला, पत्रकार वा धार्मिक रूपमा अल्पसंख्यकहरू, विशेष गरी महिला र समलिङ्गीहरू सबैलाई निशाना बनाइयो। विरोधको हरेक आवाजलाई उनले क्रूरतापूर्वक दबाए र यसका साथै आर्थिक अवस्था पनि बिग्रदै गयो। यहाँ इरानमा महँगाई निकै बढेको छ, बेरोजगारी बढ्दै गयो, तर सत्तामा खामेनीको पकड कहिले कमजोर भएन। विदेशमा पनि उनले यही आधारमा धेरै लगानी गरे। गाजामा हमास, लेबनानमा हिजबुल्ला, यमनमा हुथी र इराक सिरियामा सिया लडाकुहरू। यो रणनीति उनका लागि कैयौँ पटक काम लाग्यो। चाखलाग्दो कुरा यो छ कि खामेनी आफै एक साधारण जीवन बिताउने दावी गर्छन्। तेहरानको प्यालेस्टाइन स्ट्रिटमा उनी आफ्नो परिवारसँग एउटा सामान्य घरमा बस्छन्। कैयौँ मानिसहरू उनको यो साधारण जीवनलाई देखावटी मान्छन्, तर पनि उनको यो छविले उनलाई कैयौँ मानिसहरूको रिसबाट बचाएको छ। आज जब खामेनी 85 वर्षका भइसकेका छन्, उनको स्वास्थ्य राम्रो छैन, तब प्रश्न उठ्छ कि अर्को उत्तराधिकारी को होला? के उनी पनि त्यति नै शक्तिशाली र त्यति नै तीक्ष्ण दिमागको व्यक्ति होलान् जति 35 वर्षदेखि खामेनी रहेका छन्, वा इरानको राजनीति फेरि एउटा ठूलो परिवर्तनतर्फ अघि बढ्दैछ? 3 दशकभन्दा बढी समयसम्म सत्तामा रहेर खामेनीले इरानलाई जुन दिशामा मोडेका छन्, त्यसमा इस्लामिक क्रान्तिको परम्परा बचाउनुको साथसाथै आफ्नो सत्ता बचाउनु पनि थियो। अब जब उनको अन्त्य नजिक छ, इरानको भविष्यलाई लिएर सारा संसारको नजर तेहरानमा टिकेको छ। तपाईँलाई थाहा नै छ कसरी अहिले इजरायल र इरानको लडाइँ चलिरहेको छ। अहिले सिज फायरको पनि कुरा आएको छ। इरान र इजरायलले कति समयसम्म यो मान्छ त्यो भने हेर्न बाँकी नै छ। इरानको समर्थन गर्ने मिडियाले इरान विजयी भएको बताइरहेको छ भने इजरायल समर्थक मिडियाले इजरायल। यहाँ एउटा सत्य के हो भने अमेरिका र इजरायलले इरानलाई कम आकलन गरेको देखिन्छ। इरानसँग जुन किसिमको मिसाइल र हतियार रहेको छ, यसको आकलन अमेरिका र इजरायलले गर्न सकेन। यो युद्ध जसरी अमेरिका पछाडि बसेर इजरायलले सुरु गर्यो, इरानको सामु एक हिसाबले उनीहरूको हार भएको मान्ने जमात पनि ठुलै भेटिन्छ र उनीहरू भन्छन् कि अमेरिका र इजरायल पछि हट्न बाध्य भए। यो लडाईँमा के होला? खामेनीको इरानको राजनीतिमा भविष्य के होला? के अझै पनि त्यहाँ इस्लामिक परम्परा रहला वा 1979 भन्दा पहिला जसरी इरानमा एक धर्मनिरपेक्ष प्रजातन्त्र वा धर्मनिरपेक्ष अभिजात वर्ग थियो, के त्यो फर्केर आउन सक्ला? यो हेर्न बाँकी नै छ। समग्र यो भिडियो कथा यही थियो कि कसरी खामेनीले इरानलाई पछिल्ला 35 वर्षमा परिवर्तन गरे। तपाईलाई यो कथा कस्तो लाग्यो कमेन्ट गरेर अवश्य बताउनुहोस्। भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला र यस्तै रोचक कथाहरूका लागि हामीलाई अवश्य सब्सक्राइब गर्नुहोस्। धन्यवाद।